नमस्कार, हाम्रो पात्रमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो कथामा कुराकानी गर्दैछौँ जुन सुन्दा सायद कता कता आफ्नै वा आफ्नो कोही चिनजानको मान्छेको कथा जस्तो लाग्न सक्छ।
हो, र यही कथाको माध्यमबाट हामी एउटा गहिरो प्रश्नको उत्तर खोज्नेछौँ।
कुन प्रश्न?
सम्बन्धले साँच्चै प्रेम दिइरहेको छ वा पीडा?
एकदमै महत्त्वपूर्ण प्रश्न। ल, त्यसो भए कथा सुरु गरौँ है त। कथाकी पात्र एक युवती राति सिरकमा गुटमुटिएर मोबाइलमा रिल्स हेर्दै थिइन्। त्यही बेला उनको फोन बज्यो। नाम थियो मेघा। 6 महिनादेखि बोलचाल बन्द भएकी साथी। अब पुरानो रिसले गर्दा उनले त्यो कल उठाइनन् र सुतिन्।
यो त स्वाभाविक नै हो। जब हामी कसैसँग रिसाएका हुन्छौँ नि, हाम्रो रिसले अरू सबै कुरालाई ओझेलमा पारिदिन्छ।
हो नि, तर भोलिपल्ट अफिसमा हुँदा अर्की साथी सुप्रियाको फोन आयो, एकदम आत्तिएको स्वरमा।
के भएछ?
उनले भनिन्, मेघालाई केही भएको छ। यो सुन्ने बित्तिकै त उनको शरीर नै जिरिङ्ग भयो।
ओहो।
अनि उनी हतार हतार आधा छुट्टी लिएर मेघाको घर पुगिन्। त्यहाँको दृश्य निकै पीडादायी थियो।
कस्तो थियो?
मेघा एउटा अँध्यारो कोठामा गुटमुटिएर बसेकी, अनुहारको चमक पुरै हराएको अनि रोइरहेकी। उनकी आमाले भन्दै हुनुहुन्थ्यो, मेघा राति डाँको छोडेर रोएकी थिए रे अनि आफ्नै टाउको भित्तामा ठोकेकी थिए।
हेर्नुहोस्, यी सबै एन्जाइटी र डिप्रेसनका एकदमै स्पष्ट लक्षणहरू हुन्। एक्कासी रुनु, आफैलाई हानि पुर्याउने प्रयास गर्नु, यो भनेको मनभित्र दबेर बसेको ठूलो पीडाको विस्फोट हो।
हो, र त्यो पीडाको कारण थियो उसको सम्बन्ध। मेघाले पछि बताइन्, सुरुमा त प्रेमीको कचकचलाई उनले अलि बढी माया पो सोचेकी थिइन् रे।
धेरैले यहीँनिर गल्ती गर्छन्। बढी माया र नियन्त्रण बीचको रेखा एकदमै पातलो हुन्छ।
त्यही त, बिस्तारै त्यो नियन्त्रणमा बदलियो। के लगाउने, को साथीसँग बोल्ने, सबै कुरामा रोकटोक। कहाँ छौ, कोसँग छौ जस्ता प्रश्नहरू त जेलका पर्खाल जस्तै बनेछन् उनको लागि।
यसलाई आइसोलेसन भनिन्छ। पीडितलाई साथीभाइ, परिवार सबैबाट टाढा राखेर आफूमाथि मात्र निर्भर बनाउने रणनीति हो यो।
उसलाई मानसिक रूपमा यति कमजोर बनाइएछ कि मेघालाई आफू ऊ बिना केही पनि होइन जस्तो लाग्न थाल्यो। अनि जब उनले आफ्नो यो डर र छटपटीबारे प्रेमीलाई भनिन् नि, उसले उल्टै तिमी पागल हौ र ओभर रियाक्ट गर्छौ भनेर आरोप लगायो।
ए, यो त ग्यासलाइटिङ भयो।
ग्यासलाइटिङ।
हो, मतलब जब कसैले तपाईँको भावना र वास्तविकतालाई नै गलत हो भनेर प्रमाणित गर्न खोज्छ, यसले पीडितको आत्मविश्वास नै तोडिदिन्छ अनि उसलाई आफ्नै मानसिक अवस्थामाथि शङ्का लाग्न थाल्छ। कतै म नै गलत त छैन भन्ने हुन्छ।
ए, त्यही भएर मेघा त्यस्तो अवस्थामा पुगेकी।
हो, यही अवस्था लामो समय रह्यो भने रिलेसनसिप बर्नआउट हुन्छ। व्यक्ति भावनात्मक रूपमा पुरै थकित र असहाय महसुस गर्छ।
त्यसपछि कथाकी पात्रले मेघालाई मनोचिकित्सकसँग परामर्श लिन सल्लाह दिइन्, तर मेघालाई डर थियो घर परिवारले के सोच्लान् भनेर।
यो हाम्रो समाजको ठूलो समस्या हो, मानसिक स्वास्थ्यलाई लिएर हुने सङ्कोच।
हो, त्यसैले समाधानको रूपमा उनले हाम्रो पात्रो हेल्थ मार्फत गोप्य रूपमा अनलाइन परामर्श लिने सुझाव दिइन्।
यो एकदमै व्यवहारिक समाधान हो। घरमै बसेर गोपनीयताका साथ विशेषज्ञको सहयोग लिन सकिने। जब मेघाले विशेषज्ञसँग कुरा गरिन्, उनले पहिलो पटक आफ्नो मनको गाँठो फुकाउन सकिन्। कसैले साँच्चै मेरो कुरा बुझ्दैछ भन्ने महसुस गरिन्।
हो, र केही समयको काउन्सिलिङपछि मेघाले आफूलाई त्यो टक्सिक सम्बन्धबाट बाहिर निकालिन्।
निकै राम्रो। यो कथाले के देखाउँछ भने सही समयमा सही सहयोग पाउनु कति महत्त्वपूर्ण छ।
त्यही त, मेघा जस्ता धेरै युवा युवतीहरू यस्तो पीडाबाट गुज्रिरहेका हुन सक्छन्।
पक्कै पनि। त्यसैले यदि आफ्नो कुनै साथीले कहिले सहयोग माग्यो भने त्यसलाई बेवास्ता गर्नु हुँदैन।
ल त, आजको यो कुराकानीबाट हामीले टक्सिक सम्बन्धका सङ्केतहरू र त्यसले पार्ने असरबारे धेरै कुरा बुझ्यौं। आजलाई यति नै गरौँ होला, फेरि अर्को अङ्कमा हाम्रो भेट हुने नै छ।
हुन्छ, जानु अघि एउटा कुरा सोच्नको लागि छोडेर जान चाहन्छु। आफ्नो सम्बन्धमा आफूलाई बलियो र राम्रो महसुस भइरहेको छ वा हराएको र कमजोर? यसको जवाफले धेरै कुरा स्पष्ट पार्न सक्छ। नमस्ते।
नमस्ते।